नैतिक दबावमा रहेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका छन्। मंगलबार संसद बैठकलाई सम्बोधन गर्दै खतिवड़ाले राजीनामाको घोषणा गरेका हुन्। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न गठित संसदीय समितिले 30 दिन लगाएर गरेको छानबिन प्रतिवेदन गत साउन 20 गते संसदमा बुझाएको थियो। गत असार 23 गते कांग्रेस सहमहामन्त्री जीवन परियारको नेतृत्वमा गठित 8 सदस्यीय छानबिन समितिको प्रतिवेदनमा सो व्यवस्थामा भएको चलखेलमा खतिवड़ालाई नैतिक रूपमा जिम्मेवार ठहर्याइएको थियो। प्रतिपक्षी दलका साथै सत्तारूढ दलकै केही नेताहरूको समेत निरन्तर दबावमा परेपछि खतिवड़ाले अन्ततः प्रतिवेदन बुझाएको 7 दिनपछि राजीनामा दिएका हुन्। राजीनामा दिनुअघि मंगलबार संसद बैठकलाई सम्बोधन गर्दै खतिवड़ाले कुलिङ पिरियडमा सबैको सहमति जुटाउन आफूले सक्दो भूमिका खेलेको तर पछि त्यसमा छेडखानी गरिएको तर्क गरे। उनले यस विषयमा सबैभन्दा पहिले छानबिनको माग गर्ने व्यक्ति आफू नै भएको बताउँदै यस प्रकरणमा आफ्नो कुनै स्वार्थ नभएको दावी गरे। हाँसी हाँसी राजीनामा दिन्छु भन्दै गर्दा उनले 26 वर्ष अघिको कृष्ण प्रसाद भट्टराईको सम्बोधन सम्झिँदै आफू कुटिल राजनीतिको शिकार हुन पुगेको गुनासो गरे।
म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको थियो। प्रतिवेदन आएपछि सभापति खतिवड़ाको जिम्मेवारीमाथि नै नैतिक प्रश्न उठेको थियो भने प्रतिपक्षी दलहरूले राजीनामा माग गर्दै आएका थिए। आफू सुरुदेखि नै सरकारी कर्मचारीका लागि कुलिङ पिरियड लागू हुनुपर्छ भन्नेमा अडिग रहेको र भविष्यमा समेत रहिरहने खतिवड़ाले बताए। यस्तै मंगलबारको प्रतिनिधि सभा बैठक पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बहिष्कार गरे। भिजिट भिजा प्रकरणमा संसदीय विशेष छानबिन समिति वा न्यायिक छानबिन आयोग हुनुपर्ने माग राख्दै रास्वपा र राप्रपाले गत जेठ 13 गतेदेखि नै विरोध स्वरूप बैठक बहिष्कार गर्दै आएका छन्। दुवै दलले निरन्तर संसदको 31औं बैठक बहिष्कार गरेर सभामुख मार्फत सरकारलाई दबाव बढाउँदै आएको छ। मंगलबारको बैठकमा सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराउन साथ राप्रपा र रास्वपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख घिमिरेले रास्वपा सांसद शिशिर खनाललाई बोल्न समय दिए। सांसद खनालले गृहमन्त्री रमेश लेखकलाई अप्ठ्यारो पर्छ भनेर भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन नगरिएको जिकिर गरे। साथै उनले सरकारले आफू अनुकूल कानून बनाउने, न्यायपालिकाको स्वतन्त्रता कुण्ठित पार्ने र मिडियामाथि नियन्त्रण गर्न खोजेको आरोप लगाए। त्यसपछि सभामुखले राप्रपाकी सांसद बीना लामालाई बोल्ने समय दिए। उनले पनि भिजिट भिजा प्रकरणमा आफूहरूले उठाएको माग बमोजिम समिति गठन नहुँदासम्म विरोध जारी रहने बताइन्। भिजिट भिजा प्रकरणको छानबिन रोक्ने सरकारको नियतलाई संसदबाट समेत सघाउ पुगेको भन्दै उनी सभामुखमाथि नै खनिन्।
गृहमन्त्रीलाई अप्ठ्यारो पर्छ भनेर छानबिन अगाडि बढ्दैन। लोकतन्त्र मार्न खोज्नेहरू आफू अनुकूल निर्वाचन कानुन बनाउँछन्, न्यायपालिकाको स्वतन्त्रतालाई कुण्ठित पार्छन्, कार्यकारी अधिकार बलियो बनाउँछन् र मिडियामाथि नियन्त्रण गर्न खोज्छन्। र पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ लोकतन्त्र विरोधी शक्तिहरू संसद अवरुद्ध गरिराखेका छन्।
अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीको माग कायम रहन्छ सम्माननीय सभामुख महोदय, जबसम्म उच्च स्तरीय छानबिन समिति गठन गर्दैन हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो माग कायम रहन्छ र हाम्रो आज पनि सदन बहिष्कार गरेको घोषणा गर्दछ। धन्यवाद। जय राष्ट्रवाद।
दुवै दलका सांसदहरू बोलेपछि बैठक कक्षबाट बाहिरिएका थिए। उनीहरू बाहिरिएपछि बैठकमा सत्तारूढ दल कांग्रेस र एमालेका सांसदहरू उनीहरूमाथि कटाक्षमा उत्रिए। कांग्रेस सांसद ईश्वरी देवी नेउपानेले विशेष समयमा बोल्दै रास्वपा सभापति रवि लामिछानेले आफूले गरेको अपराध स्वीकार गरिसकेको दावी गर्दै अरूलाई सुशासनको पाठ पढाउने नैतिक धरातल रास्वपासँग नभएको बताइन्। लामिछानेले दिएको निवेदनमा सहकारी पीडितको रकम फिर्ता गर्नुपर्ने भएकाले आफूले बिगो बराबरको रकम तिर्न तयार रहेको उल्लेख गरेको उनको दावी थियो। यति मात्र नभई नेउपानेले अरू दल र नेतामाथि आरोप लगाउने रास्वपाका नेताहरू नै भ्रष्टाचार र अनैतिकताको हालमा डुबेको आरोप लगाइन्। यस्तै सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि रवि लामिछानेले जमानतमा छुट्न पाऊँ भनी निवेदन दिएपछि घुमाउरो पाराले अपराध स्वीकारेको बताए। उनले राजनीतिक प्रतिशोध भन्ने भाष्य अहिले उदाङ्गो हुँदै गइरहेको समेत बताए। प्रतिनिधि सभा बैठक बहिष्कार गरेर रास्वपाले मिनी संसद संसदीय समितिमा सहभागी भई नौटंकी देखाइरहेको उनको टिप्पणी थियो।
केही साथीहरू भर्खरै हामीलाई लोकतन्त्र विधिको शासनको पाठ पढाएर संसद बहिष्कार गरेर बाहिर निस्किनु भयो। उहाँले आफूलाई बैंक ठगीको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्ने दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो, भाग शान्तिमा तिर्छु पनि भन्नुभयो।
जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो? बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र?
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले संसदमै अनसन बस्ने चेतावनी दिए। 10 वर्षसम्म नबनेको आफ्नो क्षेत्रको सडक बनाउने विषयमा आफूले संसदमा बारम्बार आवाज उठाउँदा पनि सुनवाई नभएको बताउँदै उनले सभामुखको रुलिङ माग गरे र सम्बोधन नभए अनसन बस्ने चेतावनी दिए। रास्वपा र राप्रपाले विगत 3 महिनादेखि उठाउँदै आएको मागमा न सभामुखले चासो देखाएका छन् न सरकारले नै। पछिल्लो समय प्रतिपक्षले उठाएका मागमा सहमति त परको कुरा, छलफलका लागि समेत पहल भएको छैन, जसको प्रतिपक्षले चर्को विरोध गर्दै आइरहेको छ भने सत्तापक्षी कटाक्षमा उत्रिँदा संसद बैठक आरोप प्रत्यारोपको थलो जस्तै बन्दै आएको छ। यो घटनाक्रमले दलहरूबीचको बढ्दो अविश्वास र सहकार्यको खडेरीलाई मात्र संकेत गर्दैन, बरु समग्र संसदीय प्रणालीलाई नै निष्प्रभावी र जनआस्थाबाट टाढा लैजाने खतरनाक यात्रातर्फ डोहोर्याइरहेको देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।